आहा, मुनि मुनि पाठो नि बाबु। छ्या, यो त कति धेरै बाख्रा। ऊ आ मेरो कान्छालाई कति रमाइलो भयो नि। ऊ देख्यो देख्यो देख्यो। यी कति राम्रो बाख्रा हेर, किरा लाग्यो उसलाई।
चरा नि त्यही आएर बस्यो।
अँ। हामीहरू चाहिँ यता घुम्न आएछौँ है साथीहरू। यता एकदम जङ्गल, यस्तो रमाइलो, चराचुरुङ्गीहरू एकदम मजाले उडिरहेका छन्। हिँड्दा हिँड्दा यस्तो थकाइ लाग्छ, आज कति धेरै हिँडियो है। अनि त्यसपछि ओए बाबु बोक्दैन।
ए सक्दिनँ म त्यति छोरो बोक्न हो र।
होइन, एकचोटि हेल्प गर्दा के हुन्छ भनेको, म थाकेँ कि मेरो यहाँ दुख्यो।
पाउने बेला त हेल्प गर्नु परेको थिएन त, अनि अहिले चाहिँ के गर्न हेल्प गर्नु?
नै पाउने बेला हेल्प चाहिन्छ भने कस्तो खालको कुरा गरेको त, अबुझ अबुझ कुरा किन गर्छेस्?
पाएपछि त बोक्न हो, अनि त्यति थोरै बोक्न नसकिने चाहिँ के गर्नु पाउनु?
के टिप्या त्यो बाबुलाई दे न।
ल्याऊ बाबु ल्याऊ।
मेरो कान्छाले चाहिँ इलिक मिलिक लिउ।
अब फाइया गर।
यहाँ चाहिँ भन्ने हो भने लोकसेवा पढ्ने मान्छेहरूको यस्तो घुइँचो प्लस लभ गर्ने मान्छेहरूको त है जोडी त राम राम छिनछिनमा मिनमिनमा यति धेरै देखिन्छन्। त्यही भएर कोही छ कि लभ गर्ने जोडी भनेर हामीले यसो निहाल्न आएको। यो मस्किँदै चाहिँ के खोज्या तैँले चाहिँ के गरे भन् त?
नाच्या।
एउटा गीत गाइदेन ओइ।
के गीत गाउने हो त?
बोल माया, बोल माया होइन ओइ, मकैबारी दर्याम दर्याम गान।
यहाँ त गाउँदिनँ, मलाई मनै पर्दैन।
गान प्लिज।
ल्याउँछु गएको थिएँ उडेर आकाशमा, कस्तो भइगयो कस्तो
भन्दै भइआयो बाकसमा।
काठैको सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र। जवाफ देऊ मेरा एक वचन बोल, बोल्दैनौ किन
र? मरिसके मान्छे बोल्छ त। ल माया।
गीत पनि बिगारिदियो। बोल माया भन्छ।
अयो स्वर्गी धनी म यदि तपाईँहरूलाई पनि कोही गायिकाको खाँचो छ भने प्लिज सम्पर्क गर्नु होला।
यति साह्रो बिल्ला त नहान।
होइन, तेरो स्वर त साँच्चीकै जादुमय छ के।
धन्यवाद त्यसको लागि, तर अहिले मेरो स्वर गीत सुन्यो भने सबजना तर्सेर भाग्छ।
यहाँको चराचुरी हेर्न, यहाँको वातावरण कति राम्रो नि।
त्यो चरा उड्दै त हुर्र।
माया अरू पनि गान हो। स्वर्गी धनी हुनुहुन्छ उहाँ चाहिँ। मैले एकदमै इन्टरभ्यू लिने भनेर पछि पछि लागिरह, उहाँले चाहिँ भाउ नै दिनु भएको छैन, किनभने भाइरल मान्छेको चाहिँ चालामाला नै फेरि फरकै हुने के।
भाइरल देखिन्छ है मलाई।
उही के खाएको बाबु?
त्यो अघिको फुल होला।
फुल त फुलै हो। अनि
दुखी हुनु पर्थ्यो आँसु
ए,
किन दुखी हुनु पर्थ्यो खुसी टिक्ने भए।
त त्यता नाचा नाचे नगर न, यतातिर आइज।
संसारकै धनी हुन्थे आँसु
बिक्ने भए।
कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम
आउँछ।
त्यही हो मेरो गीत।
हो ल, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद छ। अनि त्यसपछि अब उहाँ चाहिँ स्वर्गी धनी, एकदमै सरस्वतीको बास नै छ उहाँको।
बाबु फुल। यो फुर्काएको कि बिल्ला हानेको दिदी?
फुर्काएको नि होइन, बिल्ला हाने नि होइन, एकदमै राम्रो छ। हजुरहरू कमेन्ट गरिदिनु होला कस्तो छ भनेर होइन।
हे मायाको माया मागेर जोगी भई तिम्रै कारण मुटु
रोगी भई। दिदीले के भन्छ?
सेतो सेतो
हे माया मेरो झल्को आउँछ नहीं न यो बाटो, आउँछ नहीं न यो बाटो।
माटो हे झल्को आउँछ हे माया वाह।
चैट।
हाम्रो रमाइलो साथीहरू।
दुईजना पनि अनि आज यता किन ल्यायो दिदी भनेर सोधिदिनेस्।
सिँगै दुईजना बाबु, तिनजना। किन ल्याइसो है साँच्ची त?
रेस्टुरेन्ट जान त पैसा नि हुनु पर्यो नि।
जहिले जङ्गलमा लानुको रिजन के हो भने त
यो सुन सुन सुन, जङ्गलमा ल्याउनुको रिजन तँलाई के हो भनेपछि यहाँ एकदमै जोडी जोडी भेटिन्छन्, तँलाई थाहा छ नि।
हजुर।
अनि यसो आफ्ना जोडी नभए पनि अर्का जोडी हेरेर चित्त बुझा भनेर के।
ए हाम्रा नि छन् नि ह जोडी, किन नआउनु?
बच्चा जस्तो है म।
अनि दर्याम दर्याम गाना एकचोटि अहिले ट्रेनिङ।
भिगी
भिगी रातों में मीठी मीठी बातों में।
के खालको गीत हो यस्तो?
दर्याम दर्याम। मान्छेहरूले हेरेर बिजोग भयो।
दर्याम दर्याम हरियो मकै कर्याम कर्याम।
नै तँलाई मैले एकचोटि बाबु बोकिदियो भनेको किन नबोक्या भन् त?
म सक्दिनँ के, मलाई बच्चा बोक्नु चाहिँ नभन यार दिदी, मैलाई कसले बोक्दोस्? आऊ पुकुलु बोक्दिनँ रे मलाई।
जाने? नजाने?
नआऊ ल, नाइ भन ल, नाइ भन।
अयो अब खासमा भन्ने हो भने हामी संसारकै
नमुना, संसारकै नमुना भनेर चाहिँ हामीलाई नै चिनिन्छ साथीहरू।
साथीको नाममा हामी दुईजना मात्र हौँ खासमा।
छ र त छ थुप्रैजना तर पनि अलिक घुमघाम गर्ने चाहिँ हामी
डुलन्ते फिरन्ते घुमन्ते हामी नै हो क्या।
घुमन्ते चाहिँ यही हो।
अनि के नाच्ने?
ल हेर्नु। ओखै मकै बारी दर्याम दर्याम हरियो मकै कर्याम कर्याम उइ हु।
गर्मी खाजा बनाउँदैछु साथीहरू, बाबु सुतेको छ नि त, त्यही भएर आजको खाजा चाहिँ मस्त मुला रोटी। नैनालाई कुरा गर्न मात्र होइन, खाना पकाउन पनि मस्त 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 मुला रोटी बनाउन आउँछ साथीहरू। गर्मी यस्तो भए कसम भनेको होइन, बाबु सुतेको छ नि त, त्यही भएर धेरै बोल्न मिल्दैन। ओके। बाबु सुतेको बेला खाजा नास्ता बनाऊ भनेर आज चाहिँ मैले एकदमै मस्त मोला रोटी र तरकारी बनाएको छु साथीहरू। किनभने बच्चा आउने टाइम हुँदैछ क्या, छोरीहरू आउने टाइम हुँदैछ स्कुलबाट। मेरो जिब्रो पनि के लरबरेको, बाबु सुतेछ, बाबु सुतेको बेला बोल्न मिल्दैन, त्यही भएर म एकै सासमा बोल्दैछु साथीहरू, सानो स्वरमा होइन। आजको खाजा चाहिँ के रहनेछ भन्ने कुरा हजुरहरूलाई म देखाउँछु। नैनालाई कुरा काट्न मात्र होइन, खाना बनाउन पनि आउँछ साथीहरू। ल हेर्नुहोस्, मेरो कलालाई म आज प्रदर्शन गर्दैछु। लेट्स ए हेर्नु है, यो पराठा भयो। अनि यहाँनिरमा चाहिँ ए आमा हो, यहाँ चाहिँ टन्टना तरकारी छ साथीहरू। ए ऊ बाबु उठिसक्यो क्या, ऊ उठिसक्यो। बाबु म आएँ, सानो मान्छे, सानो कालु, मामु आउँदै होइसिन्छ। देख्नुभयो साथीहरू, मेरो काले उठिसक्यो, मेरो बाबु उठिसके, मेरो सानेमान उठिसके। ऊ यसरी तेर्सो ठाडो अम्बो कालु, मामु रोटी पकाउँदै होइसिन्छ। मेरो बाबुलाई मैले कति कति सम्झेको। अनि मेरो काले र म त अब नुनु गर्ने हो गाइज। आउनुहोस् आउनुहोस् मामु आउनुहोस्। मेरो मामुलाई चिलायो गाइज, पसिनाले चिलायो मेरो कलुवालाई। ओ अब सुत्ने है साथीहरू, हामी त गर्मीले म मरेँ, पुक्लुक्कै ढलेँ। हस् हस् हस्, मेरो बाबुले अब खाइसिन्छ। Bye bye.